अनि नमस्ते, नमस्कार सम्पूर्ण साथीहरूलाई, दर्शकबिन नमस्कार सम्पूर्ण प्यारा मित्र साथीहरूलाई। र आज चाहिँ म भुन्टी भाग 230 र 31 को समग्रमा लिएर उपस्थित भइसकेका छु। क्रमशः भुन्टीको जिन्दगीमा चाहिँ खुसियाली आएको छ, किनकि भुन्टी आफ्नो माइत जाने भएकी छिन् र भुन्टी आफ्नो माइत जाँदैछिन् र तिज पनि आइरहेको बेला जसरी भए पनि बुढालाई आमा बुवा भेट्नु माइत जान्छु भनेर उहाँले भनिराख्नु भएको छ। र अर्को के छ भने हाम्रो अहिलेको उसमा चाहिँ भुन्टी चाहिँ हामी दाईसँग आफ्नो भुन्टीको घरमा काम गरिरहेको अवस्था आफ्नो दाई चाहिँ, र खोज्न जाँदाखेरि चाहिँ भेटिएनन्। ओखले टोकलेले चाहिँ खोजिरहेकी थिइन्, खोज्दा खोज्दै पनि उहाँले भेट्ने सफल भएन। अनि त्यस पछाडि चाहिँ हामी फाइनली लास्टमा चाहिँ हाम्रो भुन्टी पनि भेटियो र भुन्टीको नानी पनि जन्म भयो। तर अकस्मात भुन्टी चाहिँ चिप्लेर लडेर आफ्नो नानी जुन सन्तान पनि जन्माउन खेर गएको अवस्था छ। र त्यसमा चाहिँ अब के छ भने आफ्नो मेन खेल चाहिँ आफ्नो सासूकै रहेछ। लास्टमा भूमिकाले भन्ने गर्थिन् कि अन्तिममा भाउजूको लागि, भूमिका भाउजूको लागि सबै तेल छरेर लडेपछि आफ्नो सन्तान पनि गुमाएकी छिन् भनेर आफ्नो छोरी भूमिकाले आफ्नो आमालाई सम्झाइराखेकी थिइन्। र यसरी नै हाम्रो भुन्टीको चाहिँ आफ्नो घर गएका छिन् आफ्ना बुवा आमालाई भेट्नुको लागि, र सबै आफ्ना बुवा आमाहरू सबैजनालाई रुवाबासी भएका छन्। बिचारी भुन्टीले आफ्नो सन्तान पनि पाउनु त पायो, तर खेर गएको अवस्था। अनि सोही अनुसार हाम्रो भुन्टी 230 र 31 को अवसरमा चाहिँ क्रमशः रूपमा थोरै थोरै हामी भुन्टीको रिभ्यू भिडियो लिएर आउनेछौँ। र जुन दिन हाम्रो भुन्टी र भुन्टीका आफ्नो दाइ चाहिँ भुन्टीको घरमा आमा बुवा भेट्नुलाई माइततिर जाँदाखेरि सबै रुवाबासी भएका थिए। र त्यस पछाडि यतातिर भने हाम्रो भुन्टी होइनका नन्द र सासू बालकुमारी चाहिँ बिमारी थिइन्। सासू बालकुमारी र भुन्टीको नन्द भूमिकाले भन्थिन् कि म उपचार गर्न सक्दिनँ, हाम्रो भाउजू भुन्टीलाई जसरी गर्नुभयो अपराध त्यसरी नै भन्दै भूमिकाले आफ्नो आमालाई सम्झिराखेका थिइन्। र बाँकी भाग हामी क्रमशः रूपमा फेरि पनि लिएर आउनेछौँ। र आजको हाम्रो भुन्टी रिभ्यू चाहिँ यति नै हो। बाँकी भोलि अर्को भिडियो फेरि लिएर आउनेछौँ है त साथीहरू। भन्दै अहिलेको रिभ्यूबाट चाहिँ म बिदा हुन चाहन्छु। हस् त, सेवा र नमस्ते, बाई बाई। भोलि फेरि अर्को रिभ्यू भिडियोमा फेरि हामी भेट्नेछौँ। हस् त, नमस्ते, बाई बाई।